नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले सामुदायिक विद्यालयहरूमा ठूलो रकम लगानी गर्दै आएको छ। यस अन्तर्गत दिवा खाजा, निशुल्क शिक्षा, निशुल्क पाठ्यपुस्तक मात्रै होइन, विभिन्न प्रकारका छात्रवृत्ति पनि उपलब्ध गराएको छ। तर पनि यो रकम कम भएको गुनासो विद्यालय र शिक्षकहरूले गर्दै आएका छन्। सबै विद्यालयहरूमा आधारभूत सुविधा समेत उपलब्ध गराउन नसकेको, गणित, विज्ञान, अङ्ग्रेजीका लागि विषयगत शिक्षक समेत सरकारले उपलब्ध गराउन नसकेको भनाई उनीहरूको छ। त्यसैले सामुदायिक विद्यालयको गुणस्तर खस्किँदै गएको कक्षा 10 र कक्षा 12 को परीक्षाको परिणामले पनि देखाएको छ। तर यिनै समस्याका बीचमा केही विद्यालयहरूले भने आफ्नो अवस्थामा सुधार गरी साँच्चीकै नमुना विद्यालय बनेका छन्। आज हामी यस्तै राम्रा भनिएका विद्यालयका प्रधानाध्यापकसँग छलफल गर्दैछौँ। उहाँहरूमध्ये एकजना हुनुहुन्छ काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित सेतीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक रामकुमार बस्नेत र अर्का हुनुहुन्छ काठमाडौँकै तारकेश्वर नगरपालिका स्थित कालिका शरण माविका प्रधानाध्यापक अनामिका आचार्य। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
पहिला म म्यामबाट सुरु गरौँ। अनामिका म्याम, अभिभावकहरू आफ्ना बालबालिका सामुदायिक विद्यालयमा लैजान चाहँदैनन्।
हजुर।
सम्पूर्ण सुविधा छ, निशुल्क शिक्षा छ, तर पनि सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षण किन हुन सकेन?
सरले भने जस्तै आजको समाजमा समाज त शिक्षाले परिवर्तन गर्यो, तर सोचलाई हामीले परिवर्तन गर्न सकेनौँ जस्तो लाग्छ मेरो अनुभवमा। प्राइभेट स्कुलमा पठाउँदा हामी अहिले एक किसिमले धनाढ्य छौँ भन्ने देखाउने मानसिकता मेरो समाजको हेर्दा मैले पाएको, बारम्बार अन्तर्क्रिया गर्दा पनि उहाँहरूले बोर्डिङ स्कुलमा अथवा प्राइभेटमा पढाउँदाखेरि हामी अलि उच्च कोटाको कहलिन्छौँ र सामुदायिकमा त गरिबका छोराछोरी पढ्ने विद्यालय हो भन्ने मानसिकतालाई हामीले चिर्न नसकेको हो जस्तो भान मलाई लाग्छ। त्यसैले गर्दा मैले पनि मेरो विद्यालयमा अहिलेसम्म स्थानीयको अपनत्व ग्रहण गरेको पाउन सकेको छैन।
यो गुणस्तरमा समस्या छ, त्यही भएर हामी चाहिँ सरकारी विद्यालयमा लैजाँदैनौँ भन्छन् नि त अभिभावकहरू। के साँच्चै सामुदायिक विद्यालयको गुणस्तर कमजोर नै हो?
तर हाम्रो विद्यालयको हकमा भन्ने हो भने यो उल्टो जस्तो लाग्छ, किनकि म दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा रहेको सेतीदेवी माविमा पढाउँछु। त्यहाँको सम्पूर्ण अभिभावकहरूले हाम्रो विद्यालयमा पढाउनुहुन्छ। त्यो कसरी भन्दा आजसम्म त्यहाँबाट एक दुईजना बाहेक त्यो निजी स्कुलमा गएको देखिँदैन। हामी शिक्षकहरूले जहिलेदेखि हामी शिक्षण पेसामा त्यो स्कुलमा उपस्थित भयौँ, सबै शिक्षकका बालबच्चा हाम्रै स्कुलमा पढाएको कारणले पनि हुनसक्छ। र त्यो हजुरले सोध्नुभएको प्रश्नअनुसार हाम्रो विद्यालयमा चाहिँ समुदायकै विद्यार्थी मात्र रहेको जानकारी हजुरहरूलाई गराउँछु।
समुदायकै विद्यालय छन्, तपाईँको वरिपरि निजी विद्यालय नभएर त्यस्तो अवस्था भएको हो कि
दक्षिणकाली नगरपालिकामा त निजी विद्यालय 9वटा छ र हाम्रै वडामा पनि एउटा छ।
अलिक टाढा भएको भएर हो कि?
त्यो पनि होइन, किनकि तत्कालीन गाविस सीतीदेवी गाविस थियो, त्यसमा 6वटा विद्यालय, 5वटा सामुदायिक विद्यालय, एउटा निजी विद्यालय। निजी विद्यालय सधैँ विद्यार्थीको लागि घर घर चारिराख्नुपर्ने, तर सामुदायिक विद्यालय जो हाम्रो जस्तो विद्यालयमा त्यस्तो खालको अवस्था छैन। हाम्रो त्यो वरिपरि भएका सबै विद्यार्थीहरू हाम्रो विद्यालयमा उपस्थित भएर पढेका छन्।
उहाँ सरले त भन्नुभयो उहाँको विद्यालयमा त छन् भनेर, तर समग्रमा के देखिन्छ भन्दा शिक्षकहरू दोषी छन्, शिक्षकले बुझाउन सकेनन्, हामी कहाँ चाहिँ राम्रो गुणस्तरीय पढाइ हुन्छ भनेर भनिन्छ। के साँच्चै शिक्षक दोषी हुन् त?
मलाई चाहिँ लाग्दैन शिक्षक दोषी होइन। कतिपय अवस्थामा नयाँ प्रविधिहरूलाई पुराना शिक्षकहरूले त्यसलाई कक्षा कोठाभित्र अहिलेको आवश्यकता अनुसार लग्न नसकेको हुनसक्छ। त्यो लग्न नसक्नुका पछाडिको कारण शिक्षक मात्रै त हुँदैन नि त। त्यसको पछाडि त विद्यालय प्रशासन, व्यवस्थापन, स्थानीय सरकार र सिङ्गो सरकार, जुन अहिले हामीले शिक्षकलाई पुनरावृत्ति तालिम भनेर दिने गर्छौँ, टिपिडी तालिम भनेर दिने गर्छौँ, तर टिपिडी तालिमलाई कक्षा कोठाभित्र कसरी लग्ने भन्ने कुरालाई त्यहाँबाट सिकाएर पठाइन्छ, तर त्यसको निरन्तर अनुगमन हुँदैन, मूल्याङ्कन हुँदैन। यो अनुगमन र मूल्याङ्कनको पाटो करिब करिब शून्य जस्तै लाग्छ मलाई। त्यो शून्यताको कारणले गर्दा यदा कदा कक्षा कोठाभित्र शिक्षकहरूले पर्फर्मेन्स दिन नसकेका हुन् कि भन्ने देखिन्छ, तर त्यो चाहिँ होइन। शिक्षकहरूले आफ्नो सके जति, क्षमताले भ्याए जति गर्नुहुन्छ, तर अहिलेका बच्चाहरूको अभिरुचि अनुसार जान नसकेको पनि यदा कदा केही टिचरहरू चाहिँ हुन सक्छ, तर अहिले त्यो छैन। अहिले त शिक्षक सेवा आयोगले नयाँ ट्रेन टिचरहरू ल्याउनु भएको छ। त्यो युवा जेनेरेसन प्रवेश गरे सँगसँगै शिक्षाको गुणस्तर पनि बढ्दो क्रममै रहेको छ। अब हामीले त्यसको फाउन्डेसनलाई बनाउनु पर्ने अवस्था छ। प्रावि लेभलमा पनि त्यही किसिमको यङ जेनेरेसनलाई प्रवेश गराउन सक्यौँ भने अवश्य पनि सामुदायिक विद्यालयहरूको शिक्षाको अवस्था सुधार नै हुन्छ।
तर चाहिँ सिकाइको उपलब्धि हेर्ने हो भने त कक्षा 8 को निम्ति गणित विषयमा जम्मा 43% विद्यार्थी उत्तीर्ण हुन्छन् सिकाइ उपलब्धि। नेपालीमा 58, अङ्ग्रेजीमा 51, विज्ञानमा 38। म्यामले भन्नुभयो अघि चाहिँ तालिम प्राप्त शिक्षकको सङ्ख्या 78.1% छ आधारभूत तहमा, माध्यमिक तहमा चाहिँ 79.1%। तर किन यो किन फरक देखियो?
हजुर, अब मलाई लाग्ने कुरा चाहिँ कस्तो लाग्छ भने यो फरक देशभरिको कुरा भयो। अब सेतीदेवी माध्यमिक विद्यालयको हकमा चाहिँ भन्ने हो भने पहिला पहिला आफैले विद्यालयले नै परीक्षा लिने हुनाले शिक्षकले पास गर्ने आफ्नो ठाउँमा भइहाल्यो र आजभन्दा 2 वर्ष अगाडिदेखि नगरपालिकाले
परीक्षा लिन्छ कक्षा 8 को।
परीक्षा लिन थाल्यो कक्षा 8 को आधारभूत। तर हामी 100% पास गऱ्यौँ बच्चाले र हाम्रै नजिक रहेका दक्षिणकाली नगरपालिकाका विद्यालयहरू पनि एकजना विद्यार्थी पनि पास भएनन्। त्यो चाहिँ के लाग्छ भन्दा टिचरले मेहनत गर्नुपर्छ विद्यार्थीको लागि। अब हजुरले भन्नुभएको डाटा अनुसार अब हामीलाई त अनौठो लाग्छ, आजसम्म बुझ्दा अनौठो लाग्छ, किनकि आजसम्म इसिडी बाहेकको बच्चालाई फेल गरेका छैनौँ। 2043 साल चैत 25 गते सुरु भएको स्कुल 68 सालदेखि एसएलसी हुँदै एसई भइरहेको, एसएलसी एसईमा नै आजसम्म एउटा विद्यार्थी फेल भएका छैनन्, सधैँ 100%। र दक्षिणकाली नगरपालिकामा सधैँ उत्कृष्ट विद्यार्थी प्राप्त हुन्छ। त्यस कारणले मलाई लाग्छ सबै टिचरले मेहनत गर्ने हो भने हजुरले भन्नुभएको डाटा हुँदैन, किनकि सामुदायिक विद्यालयमा त क्वालिफाइड टिचर पुग्नु भएको छ, ट्रेनिङ लिनु भएको छ, समय छ, नेपाल सरकारले राम्रो तलब दिनुभएको छ। त्यसैले मेहनत अलि नपुगेर त्यो डाटा होला, तर हाम्रो विद्यालयको हकमा भन्ने हो भने चाहिँ त्यो मिल्दैन, हामी 100%मा छौँ।
तपाईँले के गरेर त्यसरी सुधार ल्याउनु भयो? 100% कसरी पुर्याउनु भयो? शिक्षकहरूले के गर्नुभयो?
हाम्रो शिक्षकहरूको टिम भनेको चाहिँ यति बलियो छ कि आफ्नो समय दिनुहुन्छ र कमजोर विद्यार्थीलाई सिकाउनुहुन्छ, कमजोर विद्यार्थीलाई विषयगत रूपमा सिकाउनुहुन्छ। जान्ने विद्यार्थीले स्वत जानेकै हुन्छ र जो कमजोर छ 6 महिनापछि त कमजोर को छ जान्ने को छ त थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
अब सब्जेक्ट टिचरले आफ्नो नाक जोगाउने हो भने कमजोर टिचरलाई अलिकति समय दिनु पर्यो, 5 मिनट बढी। त्यसरी हामीले सञ्चालन गरेर आजसम्म कुनै कक्षामा कुनै विद्यार्थी फेल भएका पनि छैनन्, गरेका पनि छैनौँ, इसिडी बाहेक है, बाल कक्षा बाहेक। बाल कक्षा चाहिँ यसको आधारमा
त्यो कमजोर विद्यार्थीलाई हेर्ने नाममा एक्स्ट्रा ट्युसन पढाउने चलन आएको छ नि त सामुदायिक विद्यालयमा पनि, अनि त्यो बापत उल्टो पैसा लिने विद्यार्थीसँग।
त्यस्तो त होला, तर हामीसँग चाहिँ त्यस्तो छैन। तर हाम्रो शिक्षकले चाहिँ के गर्नुहुन्छ भने हुनसक्छ कुनै दिन चाहिँ आफ्नो फुर्सद भयो भने शनिबार पनि ढाकिदिनुहुन्छ, कुनै कुनै बेला शिक्षकको फुर्सद भएको बेलामा, नत्र भने सब्जेक्टकै आधारमा हजुरलाई मैले सिधा कुरा गर्नुपर्छ, जानेको विद्यार्थी अब तिमी बाहिर गएर एकछिन पढ, कमजोर विद्यार्थीलाई मैले अब यो क्लास लिन्छु भनेर भन्नुहुन्छ। लेभल एउटै भइसकेपछि अनि सँगसँगै फेरि लिनुहुन्छ। यो 6 महिनापछिको कुरा गरेँ मैले।
स्थानीय समुदायमा विद्यालयप्रति अपनत्वको सिर्जना हुन सकेको छैन भन्छन्। विद्यालय व्यवस्थापन समिति छ तर त्यसले नै काम गर्न सकेको छैन भन्छन्, त्यो चाहिँ राजनीति गर्ने ठाउँ भयो भन्छन्। तपाईँलाई के लाग्छ?
राजनीति गर्ने ठाउँ नै त म भन्दिनँ सर, किनकि उहाँहरू आउनुहुन्छ व्यवस्थापन समितिमा, कतिपय विद्यालयहरूमा देखिन्छ राजनैतिक भागभन्डा पनि भएको देखिन्छ। मेरो विद्यालयको हक र मेरो नगरपालिकाभित्र चाहिँ त्यस्तो राजनीति पाइएको छैन। नभए तापनि प्रायःजसो व्यवस्थापन समितिमा आउने भनेको अलिकति बुढो रिटायरमेन्ट लिइसकेका व्यक्तिहरू हुनुहुँदो रहेछ। उहाँहरूको नलेज सेयरिङ चाहिँ हुन्छ, तर ब्याक सपोर्टको लागि यो गरिहालौँ न त, अगाडि बढिहालौँ, यसरी जाउँ भन्ने नहुँदाखेरि उहाँहरू आफूले दिनुपर्ने कुरा विद्यालयभित्र यसो गर्दा हुन्छ है भन्नुहुन्छ, गर्न चाहेको कुरा यसो गर्छौँ है भन्दा नो भनिदिनुहुन्न। तर प्रलाई अथवा प्रशासनलाई चाहिएको, त्यो विद्यालयलाई चाहिएको भनेको एउटा ब्याक सपोर्ट खम्बा हुन्छ। त्यो खम्बा चाहिँ कतै नपाइएको हो कि विद्यालयहरूले, मेरो हकमा मैले त्यो भोगिरहेको हुनाले र कतिपय विद्यालयहरूको पनि त्यो गुनासो सुनेकोले राजनीति नै चाहिँ भन्दिनँ म, तर बौद्धिक लेभलमा पुगिसकेपछि दिनुपर्ने जुन समय थियो त्यो समय पनि ठिकै छ गरिहाल्छन् नि त भन्ने हिसाबले चलिहाल्छ, हामी त समितिका मान्छे न हौँ भनेर सायद आफ्नो अधिकार क्षेत्रलाई पनि निहाल्न नसक्दाखेरि यो परिस्थिति सिर्जना भएको हो कि।
यो कमजोर विद्यार्थीलाई सुधार्नु पर्यो, नयाँ विषयहरू काम गर्नु पर्यो, शैक्षिक क्रियाकलाप बढाउनु पर्यो, त्यो विषयमा विद्यालय व्यवस्थापन समितिले कुनै सहयोग गर्दैन?
हजुर, छलफल हुन्छ, छलफल हुँदाखेरि उहाँहरूले तपाईँले के भन्नुहुन्छ त्यही अनुसार गर्नुहोस् न भनेर अगाडि बढिदिनुहुन्छ। तर विवेचनात्मक जुन रचनात्मक सुझावहरू हुन्छ त्यो चाहिँ मैले अलि प्राप्त गर्न सकेको हुँदैन। मैले खोजेको हुन्छु केही रचनात्मक सुझावहरू आओस्, मैले जुन कुरा लग्छु त्यसमा भन्ने लाग्छ, तर ती रचनात्मक सुझावहरू आउँदैन। ठिक छ नि त, हजुरले गर्न थालेको ल गर्नुहोस् न, जानुहोस् न हजुर भन्ने आउँछ, नो भन्ने शब्दावली आउँदैन। तर उहाँहरूको रचनात्मक सुझाव र हामी यति गर्छौँ नि त भन्ने कुरा चाहिँ अहिलेसम्म प्राप्त गर्न सकिएको छैन।
कतिपय ठाउँमा त विद्यालय व्यवस्थापन समितिले निकै हस्तक्षेप गर्यो, प्रधानाध्यापकलाई काम गर्न दिएन भन्छन्।
हजुर, त्यो चाहिँ गलत भाष्य हो मेरो विद्यालयको केसमा र मेरो नगरपालिका सिङ्गो पनि म सबै प्रहरूसँग बस्दाखेरि व्यवस्थापन समितिले सिर्जना गरेको त्यो अब्सट्याकल्सहरू चाहिँ छैन सर अहिलेसम्मलाई।
अच्छा, स्थानीय तहहरू चाहिँ अहिले विद्यालय जति कक्षा 12 सम्मको विद्यालय शिक्षाको जिम्मा अहिले स्थानीय तहलाई छ, तिनीहरूले कतिको सहयोग गरेका छन्, के छ?
स्थानीय निकायले त आफूले सक्ने सहयोग गरेकै गर्नुभएको छ। हाम्रो विद्यालयको हकमा भन्ने हो भने, दक्षिणकाली नगरपालिकाका विद्यालयको हकमा भन्ने हो भने राम्रै गर्नुभएको छ। तर दक्षिणकाली नगरपालिकाको बजेट नै कम छ, शिक्षामा धेरै लगानी गर्न चाहिँ सक्नु भएको छैन, यहाँहरूलाई भन्नै पर्छ। तर उहाँहरूले गर्न सक्ने थोरै थोरै गर्दै अनुगमन गर्दै विद्यालयहरूलाई राम्रो बनाउनको लागि प्रयास गर्नुभएको छ,
उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
सपोर्ट गर्नुभएको छ, बेला बेलामा आउनु भएको छ। हिजै मैले भन्नुपर्ने भने हिजै पनि आदरणीय मेयर साहब सेतीदेवी माविमा आएर बस्नु भएको छ, एक कप चिया खानुभएको छ, आउनु भएको छ, हेर्नुहुन्छ, अझै राम्रो गर्नुहोस् भन्नुहुन्छ। किनकि हामी दक्षिणकाली नगरपालिकामा उत्कृष्ट विद्यालय हौँ। उहाँहरूले सहयोग गरेर पनि हो, हाम्रो शिक्षकहरूको मेहनतले पनि हो, अभिभावकको मेहनतले पनि हो। भएको हुनाले धेरै हामीलाई समय दिनुहुन्छ। अनि हामी कहिलेकाहीँ अरू हेड टिचरहरूको बैठक हुँदा सँगै बस्दा, शिक्षा कार्यालयले बैठक डाक्दा अरू हेड टिचरहरूसँग पनि सोध्छौँ के नगरपालिकाको मेयर, आदरणीय उपमेयरहरू आउनुहुन्छ भन्दा बेला बेलामा आउनुहुन्छ भन्नुहुन्छ। त्यसैले उहाँहरूले आफूले सकेको सहयोग चाहिँ गर्नुभएको छ।
तर नगरपालिकाको मेयर, उपमेयर अथवा पालिकाका प्रमुख उपप्रमुखले चाहिँ शिक्षकहरूको सरुवादेखि लगायतकोमा निकै दुःख दिनुहुन्छ भन्नुहुन्छ नि, तपाईँहरूले केही त्यस्तो पाउनु भएको छ दक्षिणकालीमा?
अब हामीले चाहिँ पाएको छैनौँ। बरु हामीले के अहिले मागिराखेका छौँ भने विद्यालयमा भएका शिक्षकहरूले बरु 3 महिना एउटा विद्यालयमा गएर पढाउने, उहाँको अर्को विद्यालयको 3 महिना हाम्रो विद्यालयमा लिएर आउने, यस्तो काम गरौँ न भन्दा उहाँहरूले त्यो काम पनि गरिराख्नु भएको छैन। त्यसैले हस्तक्षेप त छैन।
त्यो किन गर्नु पर्यो?
त्यो भनेको चाहिँ अनुभव साटासाट हुन्छ, विद्यार्थीले नयाँ अनुहार देखेपछि अझ राम्रो गर्छन् कि भन्ने हाम्रो सोच हो।
अच्छा म्याम, शिक्षकलाई तालिम चाहियो, प्रविधि हस्तान्तरण गर्नु पर्यो, विद्यालयका लागि आवश्यक पूर्वाधार निर्माण गर्नु पर्यो, स्थानीय तहले कतिको सहयोग गरेका छन्?
अहिले 2079 सालमा नयाँ स्थानीय सरकार गठन भइसकेपछि जनप्रतिनिधिज्यूहरूले हाम्रो नगरपालिकामा 78 सम्ममा 1 करोड 30 लाख हाराहारीको बजेट थियो। अहिले त्यो बढ्दै गएर भोल्युम 10 करोड 17 लाखको पुगेको छ।
शिक्षाको लागि तारकेश्वर नगरपालिकामा।
हजुर, शिक्षाको लागि तारकेश्वर नगरपालिकामा त्यो पुगेको छ, गर्दै पनि आइराख्नु भएको छ। जस्तै शिक्षकहरू पुगेन, शिक्षकहरूको दरबन्दी खडा गर्ने, बालकक्षा, मावि निमावि विद्यालयको आवश्यकता छ के छ त्यसको आधारमा गर्ने, अनि खेलकुदलाई प्रोत्साहन गर्ने। त्यस्तै गरेर विद्यालयहरूमा स्वयं शिक्षा चर्चा कार्यक्रम राख्नु भएको छ। अहिले मेरो विद्यालयमा अस्ति 10 गते मात्रै 11 गते मात्रै त्यो शिक्षा चर्चा कार्यक्रम सकियो। त्यसमा शिक्षकहरूसँग बस्ने, अन्तर्क्रिया गर्ने, आवश्यकताको पहिचान गर्ने कुरा सुरुवात भएको छ। तर बजेटको भोल्युम बढे तापनि मैले सबै पोजिटिभ मात्रै भन्नु हुँदैन। विद्यालयहरू सबै विद्यालयको पेरिफेरी एउटै हुँदैन, फरक फरक अवस्थिति हुन्छ, त्यहाँका बालबच्चाहरू फरक फरक परिस्थितिबाट आएका हुन्छन्। त्यसैले सहर केन्द्रित विद्यालय र मेरो जस्तो ग्रामीण भेगको विद्यालयको एउटै आँकडालाई क्यालकुलेसन गरेर एउटै उसमा बजेटिङ गर्नु चाहिँ गलत हो कि जस्तो लाग्छ। मैले त्यो अस्ति पनि भने र मैले उठाउँदै आएको कुरा पनि हो। त्यहाँको आवश्यकता के हो त्यसलाई पहिचान गरेर अगाडि बढिदिएदेखि त्यो भोल्युमको उचित सदुपयोग हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्ने हो। तर शिक्षामा चाहिँ फड्को मारेकै छ तारकेश्वर नगरपालिकाले अहिले आएर।
तर कतिपय विद्यालयहरूमा मैले अघि पनि कार्यक्रमको सुरुमै भने हामी कहाँ विषयगत शिक्षक पनि छैनन्, गणित, विज्ञान, अङ्ग्रेजीका अरू सामान्य विषय अरू विषय पढाउने शिक्षक पनि छैनन् भनिन्छ।
हजुर,
तपाईँको विद्यालयमा के छ?
मेरो विद्यालय अब वास्तवमा यहाँनिर राज्यको जुन अहिलेको अवस्थिति छ, विद्यालयहरू त 37,000 हाराहारी छन् टोटल गरेर। त्यसमा मावि विद्यालय भनेर मेरो विद्यालय चिनिए तापनि अहिलेसम्म थायी दरबन्दी शून्य छ। त्यसैले मेरो विद्यालय शून्य दरबन्दीको विद्यालयको रूपमा गनिन्छ। तारकेश्वर नगरपालिकामा त्यस्ता दुईवटा विद्यालय छन्, एउटा मेरो कालिका शरण मावि र अर्को कुन्ची पकल मागे। दुवैको अवस्थिति हेर्दाखेरि एकदम ग्रामीण भेग, काठमाडौँको काठ एरिया भनेर भन्दा हुन्छ। त्यसमा शून्य दरबन्दीमा शिक्षकहरू अहिले त सङ्घीय अनुदान 3, प्रदेश अनुदान 1, नगरपालिका अनुदान 2 र म स्वयं काजमा भइरहँदा 7वटा दरबन्दी भए तापनि अनुदानका शिक्षकहरू अलिकति राम्रो अवसर पाउँदा जाने आउने हुँदो रहेछ। त्यो पनि विशेष गरी शिक्षक राख्न पाउने हामीले सङ्घ र प्रदेश दुवैबाट म्याथ, साइन्स, इङ्ग्लिसको। अब ती शिक्षकहरू आउनुहुन्छ, 2 महिना 3 महिना पढाउँदै गर्नुहुन्छ। अब राम्रो अवसर पाए होइन तपाईँहरू जान पाउनुहुन्न भनेर रोक्ने अधिकार पनि हामीलाई छैन। त्यसले गर्दा शिक्षकहरू जाने आउने हुँदा बच्चाहरूले त्यही म्याथ, साइन्स, इङ्ग्लिसलाई बुझ्न कठिनाइको अवस्थिति अहिले छ।
त्यो कसरी मिलाउनुहुन्छ त तपाईँहरूले त्यहाँ चाहिँ शिक्षक आउने जाने गर्दाखेरि? त्यो पहिला शिक्षकले किन छोड्दा रहेछन्? राम्रो अवसर भनेको के शिक्षक पेसाप्रति नै आकर्षण नभएको हो?
अवसर भनेको जस्तै शिक्षकहरू गाउँमा हुनुहुन्छ, अर्को जिल्लामा हुनुहुन्छ, उहाँहरूले काठमाडौँमा भ्याकेन्सी देख्नुहुन्छ, काठमाडौँमा जागिर पाउन पाए त मैले मेरो वृत्ति विकास गर्न पाउँथेँ भन्ने सोच हुँदो रहेछ। पढाइलाई हरेक कुरालाई अगाडि बढाउन सक्ने त्यो दृष्टिकोणले उहाँहरूले गर्नुहुन्छ, आवेदन दिनुहुन्छ, सिलेक्ट हुनुहुन्छ, बस्नुहुन्छ। फेरि उहाँहरूलाई त्योभन्दा अझ घर पाएक चाहिँदो रहेछ। अब काठमाडौँ भनेर आउनुहुन्छ, काठको स्कुल रहेछ, अपायक रहेछ।
काठमाडौँ भनेर आउनुहुन्छ तर काठको जग्गा स्कुल रहेछ।
अब त्योभन्दा अझ सुगम ठाउँमा जान पाए अझ आफ्नो वृत्ति विकास हुन्थ्यो कि मान्छेका जति प्राप्त भयो त्योभन्दा अझ बढी प्राप्त गर्ने इच्छा शक्ति राख्दो रहेछ। त्यसैले होला टिचरहरू त्यसरी जाँदै गर्दाखेरि क्लासै त खाली हुँदैन, तर अर्को आउने नयाँ टिचरलाई फेरि त्यो विषय हस्तान्तरण गर्दै गर्दा अब जस्तै म साइन्सको छु, साइन्सको टिचर जानुभयो, म आफू गएर क्लास लिन्छु, फेरि अर्को टिचर आउनुभयो, उहाँलाई त्यो क्लास दिनु पर्यो। अब 3 जना शिक्षक भयौँ हामी पढाउने। त्यो गर्दा बच्चाहरूमा कन्फ्युजन क्रिएट हुँदो रहेछ, सबैको एउटै हुँदैन पढाउने त शैली एउटै हुँदैन, बच्चाले कसैको शैलीलाई बुझ्छन् कसैकोलाई बुझ्दैनन्।
पढाउने शैली एउटै हुँदैन।
त्यसले गर्दा मेरो विद्यालयमा चाहिँ अहिले साइन्सको चाहिँ अहिले म र अर्को एकजना टिचर निरन्तर भइरहेको हुनाले साइन्सको यो वर्ष हाम्रो स्कुलको रिजल्ट पनि सबभन्दा बेस्ट रिजल्ट 3.55 एभरेजमा आयो, एकदम बेस्ट मान्छु म त्यसलाई। साइन्सको राम्रो आयो, तर म्याथको चाहिँ अहिले पनि टिचर आउने जाने क्रम जारी नै छ। त्यसले गर्दा म्याथले आशातीत रूपमा ल्याउन सकेको छैन राम्रो मार्क्स, राज्यकै स्तरमै पुग्दा पनि हुन्छ।
त्यो शून्य दरबन्दीलाई दरबन्दी ल्याउन किन प्रयास नभएको कि
योभन्दा अगाडि चाहिँ म आउनुभन्दा अगाडि 3-4वटा दरबन्दी नै आएको रहेछ, तर हाम्रो परिस्थिति भनौँ अब मानसिकता भनौँ, प्रावि लेभलको प्र भइरहँदा माध्यमिक तहको दरबन्दी आउनासाथ माविकै प्र बन्ने नियमको कारणले उहाँले त्यो पद छोड्न नचाहेको प्र पद, त्यसले गर्दा 3वटा दरबन्दीलाई पनि उहाँले प्रवेश दिनु भएन।
पालिकाले पनि दिन नसकेको प्रयास नगरेको?
म आइसकेपछि मलाई बारम्बार पदस्थापन गर भन्नुभयो, मैले पदस्थापन गरिरहँदाखेरि आएको सङ्घीय प्रदेश अनुदानको दरबन्दी कटौती हुने हुनाले अब त्यो दरबन्दी कटौती गरेर गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने त भन्ने डरको कारणले अहिले म त्यो गरिरहेको छैन। अहिले अब हालसाल मात्रै यही त्रैमासिकदेखि इमिसद्वारा तलब माग गर्ने भनेर आएको छ मानव स्रोत विकास केन्द्रबाट। मैले अस्ति मानव स्रोत विकास केन्द्रमा पनि समन्वय गर्दाखेरि नगरपालिकाले समन्वय गर्नुपर्ने कुरा हो म्याम, अब कसरी मिलाउनुहुन्छ हजुर मिलाउनुहोस् भन्नुहुन्छ। अब त्यहाँ पनि एउटा चुनौती नै आइलागेको छ। अब त्यसलाई कसरी अगाडि बढिन्छ नगरपालिकासँग समन्वय गर्नेमा छु। त्यही दरबन्दी कटौती भएर विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिएला भन्ने डरले नै अब अहिले भएका विद्यालयहरूले सायद पदस्थापन गर्न नसकेको अवस्था हो कि दरबन्दीहरू अर्को दरबन्दी अपुग।
अपुग। अच्छा, म्यामले त उहाँकोमा त शून्य दरबन्दी, शून्य शिक्षक दरबन्दी भएको विद्यालय रहेछ उहाँको।
हजुर।
तपाईँकोमा के छ? तपाईँले के कस्तो समस्या भोग्नु भएको छ?
अब
तपाईँ त 39 वर्षदेखि त्यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, दक्षिणकाली नगरपालिकाकै उत्कृष्ट बनाउनु भएको छ, त्यही पनि समस्याहरू त होला नि।
समस्या त सबै विद्यालयहरूमा पक्कै हुन्छ, हामी कहाँ नि नभएको होइन। हामी कहाँ माविको इङ्ग्लिस दरबन्दी, म्याथमेटिक्स र सोसल स्टडी त्यति छ। 7वटा सब्जेक्ट छ, 3टा विषय छ, 3टा विषय शिक्षक हुनुहुन्छ। तर अरू के छ भन्दा जो आधारभूत शिक्षकहरू हुनुहुन्छ उहाँसँग योग्यता भएर हेल्प गर्नुभएको छ, माथि पढाइदिनु भएको छ। समस्याको त धेरै ठुलो हो भन्छु। अब म्यामको कुरा सुने मैले, नगरपालिकाले त्यति धेरै सपोर्ट गरेको भनेर। हामी उत्कृष्ट विद्यालय भन्छौँ तर हाम्रो त्यो शिक्षकको सपोर्ट नहुँदा दुःख लाग्छ। यदि 7वटै सब्जेक्टको विषय शिक्षक भइदिएको भए हामी सायद अझै कति उन्नति गर्न सक्थ्यौँ होला, काठमाडौँकै राम्रो विद्यालय बनाउन सक्थ्यौँ होला भन्ने लाग्छ नि लाग्नलाई। तर जे होस्, त्यहाँको समुदाय, त्यहाँको स्थानीय निकाय, त्यहाँ विभिन्न सङ्घ संस्थाहरूले गरेको सहयोग, भएका मानिसले गरेको सहयोगले सबै विषय शिक्षक, त्यसमाथि पनि एउटा विषयको 2जना शिक्षक पुरा गरेर आज हामी 26 जनाले पढाउँछौँ। दरबन्दी चाहिँ हामीसँग 14 जना छ। अघि मैले भनिहालेँ माविको कुरा भने नि,
अनि 14 जना शिक्षकको दरबन्दी छ, 26 जना शिक्षक राख्नु भएको छ, ती 12 जना शिक्षकलाई तलब कसरी दिनुहुन्छ?
हाम्रो चाहिँ समुदायले असाध्यै धेरै माया गर्ने, समुदायसँग मानिससँग भएको समुदायको व्यक्तिसँग पैसा छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ नभएको विद्यार्थीको लागि। अनि सङ्घ संस्थाहरूले पनि कहिलेकाहीँ उपस्थित भएर सहयोग गर्नुहुन्छ। अनि कुनै मानिसहरू कोही साथीद्वारा आइपुग्नुभयो भने सहयोग गर्नुहुन्छ, बर्थडेमा सहयोग गर्नुहुन्छ, श्राद्धमा सहयोग गर्नुहुन्छ। त्यस्तो वातावरण बनाएका छौँ हामीले। हामी 11 जना शिक्षकलाई अलिक थोरै थोरै पैसा, चिया खाने पैसा भनेर 16,52,000 वर्षको चाहिँ त्यो खर्च गर्छौँ विद्यालयले।
अच्छा, अब यो त हाम्रो निर्धारित समय सकिन लागेको छ। सामुदायिक विद्यालयहरूमा समस्या छ, आगामी दिनमा सामुदायिक विद्यालयको अवस्था अझै खस्किँदै जाने त होइन भन्ने प्रश्न पनि छ। किन भन्दा निजी विद्यालयतर्फ आकर्षण बढ्दो छ। त्यो भए हुनाले सामुदायिक विद्यालयको सुधारको लागि के गर्नुपर्छ, तपाईँको अनुभव के छ?
सामुदायिक विद्यालयको सुधारको लागि पहिलो त हामीले दरबन्दी मिलानलाई जति सक्यो चाँडो, किनकि राज्यले खर्च गरिरहेको छ भने दरबन्दी मिलान गरेर पर्मानेन्ट टिचर ल्याइदिने, टिचर नवप्रवेशीहरूलाई तालिम, किनकि अहिले हामीले हेर्छौँ प्राय एजुकेसन पढेर आउने शिक्षकहरू यी अब हामीले अहिले लेटर ग्रेडिङ सिस्टममा गइसकेपछि यी ल्याएर पनि पास गरेको व्यक्तिहरू चाहिँ एजुकेसन पढेर शिक्षा क्षेत्रमा प्रवेश गरेको हामीले पाउँछौँ। पटक पटक विज्ञापन गर्दा पनि म्याथ साइन्स इङ्ग्लिसका टिचरहरू 17 पटक 24 पटकसम्म पनि विज्ञापन गरेको हामीले सुन्छौँ। हो, त्यसलाई निर्मूल गर्नु छ भने सबभन्दा पहिले अब्बल नतिजा प्राप्त व्यक्तिहरू नै शिक्षकमा भर्ती गर्न सकियो भने त्यो चाम बढ्छ। अर्को भनेको शिक्षकहरूलाई प्रेरणा प्रदान गर्नु पर्यो, किनकि शिक्षक पेसा भनेको नाक खुम्चाउनुहुन्छ अहिले पनि समाजमा। हामी नगरपालिका जान्छौँ, नगरपालिकाको गेट पालेले पनि बरु त्यहाँको अर्को एकजना कर्मचारी लोवर लेभलको हुनुहुन्छ, उहाँहरूलाई स्यालुट गर्नुहुन्छ, तर हामी प्रहरहरूलाई त चिन्नुहुन्न भने शिक्षकको मर्यादाक्रम कहाँनिर रहन्छ। त्यसले गर्दा शिक्षकले आफैलाई अपमानित भएको सोचेर पनि होला शिक्षण पेसामा प्रवेश गर्न अलि हिचकिचाउनुहुन्छ, म शिक्षक भन्न हिचकिचाउनुहुन्छ। पहिले त ससम्मान शिक्षक हुँ भन्ने वातावरण सिर्जना हुनु पर्यो, त्यो समाजले गरिदिनु पर्यो, सरकारलाई मात्रै भनेको होइन, त्यो गर्नु पर्यो। अर्को भनेको शिक्षकहरूलाई अहिले जुन हामीले श्रेणीगत रूपमा विभाजन गर्दा जसरी कर्मचारीहरूमा म यो तहपछि यो तहमा पुग्छु भन्ने छ, शिक्षकमा प्रभन्दा माथिको अर्को पोस्ट छैन।
तर प्रभन्दा पनि विशिष्ट श्रेणीको मावि तहको त शिक्षक दरबन्दी सिर्जना त भएको छ त।
हो हो हो, दरबन्दी सिर्जना भएको छ, तर अझै पनि त्यो दरबन्दी के हो भन्ने कुरा अन्यलमै छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि शिक्षकहरूलाई यो पेसाप्रति सम्मानित हुने वातावरण सिर्जना गर्न सकियो भने शिक्षक क्लासभित्र प्रेरित भएर जान्छ र त्यो विद्यार्थी अवश्य पनि प्रेरित हुन्छ त्यो शिक्षकबाट र शिक्षाको गुणस्तर स्वतःस्फूर्त अगाडि बढ्न सक्छ।
सरको अनुभव के? झन्डै 40 वर्षको अनुभवमा सामुदायिक विद्यालयको अवस्था सुधार्न के गर्नुपर्छ?
अब सामुदायिक विद्यालयको सुधार गर्नको लागि पहिलो कुरो त शिक्षकहरूले आफ्नो समयलाई विद्यालयमा प्रयोग गर्न पर्छ। त्यति भयो भने पनि धेरै सुधार हुन्छ। र समाजले शिक्षकहरूलाई शिक्षक हो, विद्यार्थीको गुरु हो, हाम्रो बच्चाको गुरु हो भनेर हेरिदिनुपर्छ। र स्थानीय निकायले पनि विश्वमै शिक्षाको उन्नति भयो भने देश उन्नति हुन्छ भन्ने जुन कुरा छ, स्थानीय निकायले बाटो बनाउने, मन्दिर बनाउने, यता कुलो बनाउने भनिरहनुभन्दा आवश्यक कुरा गरेर शिक्षामा आवश्यक बजेट दिएर काम गर्नुभयो भने शिक्षाको सुधार हुन्छ।
हस्, धन्यवाद दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो र सामुदायिक विद्यालयको अवस्था सुधार गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा आफ्नो अनुभव सुनाउनु भयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरले पनि हामीलाई यहाँ डाकेर हाम्रो विद्यालयको कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकमित्र, आज हामीले काठमाडौँको दक्षिणकाली नगरपालिकामा रहेको सेती देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक रामकुमार बस्नेत र काठमाडौँकै तारकेश्वर नगरपालिकाको कालिका शरण माविका प्रधानाध्यापक अनामिका आचार्यसँग सामुदायिक विद्यालयको अवस्थाको सुधारका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।